यो कम्तीमा पनि हाम्रो पोखराको फेवाताल जस्तो ताल होला होइन। यो ताल पुरै आइसले भरिएको छ कि पानी जमेर खै भित्रभित्रै पानी यति बाक्लो छ कि ढुङ्गाले हान्दा पनि जाँदैन यस्तो छ। हेलो साथीहरू, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ होला, I hope सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। ए हाम्रोतिर त हिउँ परिरहेछ है। तपाईँहरूको कस्तो छ? चिसो भनेपछि तपाईँको -15-16 छ होइन। लास्टै हिउँ परिरहेछ। ल पोल्यान्ड आएको पनि भयो होला 2 महिना भइसक्यो। यो ठाउँमा आएको चाहिँ 1 महिना जति भयो होइन। 1 महिनामा तपाईँको 15 दिन जति त हिउँै परेर गयो होला। एकदमै चिसो छ होइन। यहाँ युरोपतिर चाहिँ लगभग लगभग चर्चहरू चाहिँ खतरा खतरा बनाउँदो रहेछ है। यहाँ पनि यस्तो दामी चर्चहरू छ। त्यो चर्चको अघि पछि पार्कहरू छ। यता यस्तो छ। भिडियोहरू मनपर्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल हेर्न सक्नुहुन्छ ठाउँहरू चाहिँ यस्तो ठाउँ छ। यो रोमानियाको ओलेस्को भन्ने, ए थुक्क उयो रोमानिया मात्रै झुन्डिन्छ यार, यो पोल्यान्डको ओलेस्को भन्ने ठाउँ हो है। एकदम चिसो ठाउँ हो कि यो भनेको।
3, 2, 1, go!
त्यो भाइहरूले चाहिँ हिउँ सोर्दैछ। हेर्न सक्नुहुन्छ है, यो चाहिँ समर सिजनमा चाहिँ घुम्नलाई टिकट लाग्ने ठाउँ होला जस्तो लाग्छ होइन। म यो माथि जान्छु होइन, ट्याक्क लाएर। अहिले चाहिँ चिसो छ नि त, मान्छे कोही आउँदैन, खुल्लै रहेछ होइन। टक टक यस्तो खतरा बनाएर सिधी सिधी बनाएर जान्छु म माथि। ओहो हो हो, ए ट्याङ। ओहो, यस्तो मजाको ठाउँ है। तर चिसो यति धेरै छ कि आमामामा, तपाईँको 1 मिनट बाहिर हात राख्न सकिँदैन कि, यति धेरै चिसो छ जस्तो लाग्छ मलाई। योहरू बिल्डिङहरू पछि चाहिँ टिकट काटेर आउनुपर्छ होला, नभए पनि स्पेसलै छ। तर यो मान्छेहरू चाहिँ यो चिसोको बेला को घुम्न आउनु है, म पो काज काम पाएको छैन। अनि यहाँ मान्छेहरू हिँडेर पुरै यस्तो छ, कस्तो डर पनि नभएको है, भाँसिँदा पनि नभाँसिने। ल हेर्न सक्नुहुन्छ तल मान्छेहरू हिँडेछ, यता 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 मान्छेहरू हिँडेर पनि केही भएको छैन। बिचमा चाहिँ पाइप छ कि के छ, त्यो पग्लिन लाग्यो होला। यो बिचको रेखा चाहिँ यस्तो यस्तो गरेर ऊ हावा चाहिँ पग्लिन लागिरहेछ होला। अहिले म चाहिँ पोल्यान्डको ओलेस्को भन्ने ठाउँमा छु। ओलेस्कोमा अहिले टेम्परेचर भनेको -18 छ कि होइन, 18 छ। यो तपाईँले एउटा मात्र एउटा चौर देख्नुहुन्छ होला। यो चौर होइन है गाइजहरू, यो भनेको तपाईँहरूको ताल हो। यो चाहिँ पोखरी हो होइन, पोखरी भन्दा नि यो ताल हो। जस्तै हाम्रो फेवा ताल हुन्छ नि, त्यस्तै फेवाताल जस्तै एउटा ओलेस्कोको ताल हो होइन, देख्न सक्नुहुन्छ यता। ल हेर्न सक्नुहुन्छ, जमेर यस्तो भइरहेछ यहाँ। यस्तो अवस्थामा पनि यहाँ चाहिँ मान्छेहरू सर्भाइभ गर्न परिरहेछ, काम गर्न परिरहेछ है। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा हाम्रो पोखराको फेवाताल जतिको ठुलो ताल हो। यस्तो छ, डुङ्गासुङ्गा खेल्ने घुम्न आउने ठाउँ हो। हेर्नुहोस् जमेर कस्तो भइरहेछ। यी मान्छेहरू हिँडे पनि केही हुँदैन। ओह, त्यो मान्छेहरू जाँदैछ। यहाँ त निकै गहिरो ताल हो है। बिचमा चाहिँ सेतो धर्का चाहिँ खै पानी पग्लिन लाग्यो हो कि के हो। एकछिन नहल्लिएर बस्नुभयो भने तपाईँहरू आइस बन्नुहुन्छ, समस्या त्यस्तो छ। त्यो भाइहरूले चाहिँ हिउँ सोर्दैछ, यस्तो खतरा। जति उफ्रे पनि जे गरे नि उतै ऊ परैसम्म गयो नि केही हुँदैन कि। यो यस्तो खालको ताल छ कि यहाँ देखाएको छ नि, यस्तो खालको ताल छ होइन। यस्तो खतरा चिसो छ आमामामा, माइनस छ कि। एकछिन तपाईँ बाहिर हात राख्नुभयो भने मोबाइल त म कस्तो दुःखले समातिरहेको छु यार। गाइजहरू, आमामामा यस्तो धेरै चिसो छ कि उ गर्ने चाहिँ यसो एकछिन मोबाइल समाट्यो, खतरै चिसो भयो होइन। यो ताल हेर्नुहोस्, ताल पुरै यो होला कि यो कम्तीमा पनि हाम्रो पोखराको फेवाताल जस्तो ताल होला होइन। यो ताल पुरै आइसले भरिएको छ कि पानी जमेर खै भित्रभित्रै पानी यति बाक्लो छ कि ढुङ्गाले हान्दा पनि जाँदैन, यस्तो छ। चिसो -18 छ होइन। सानोतिनो एकछिन घुम्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो भनेर आएको होइन। चिसोले खत्रै खायो। अब म चाहिँ घर गएँ होइन। एकछिन नउभिकन बस्ने भने मान्छे आइस हुन्छ। यो भित्र छिर्ने गेटहरू, यो ठाउँहरू चाहिँ यस्तो खतरा दामी छ, तर कसम के बिचरा युरोपतिर त ए हिउँदमा त जाडो सिजनमा त खत्तमै हो नि, पात सात सुकेर केही छैन। यस्तो छ गाइजहरू है। एकदम चिसो लाग्यो, म घर गएँ है, अपार्टमेन्टतिर आफ्नो रुम बस्ने ठाउँतिर गएँ। यस्तै हो,